तिलोत्तमा टेलिभिजन एचडी को प्रस्तुति। तिलोत्तमा बहस।
नमस्कार, तिलोत्तमा बहसमा यहाँलाई स्वागत छ। म बीपी गौतम। तिलोत्तमा बहसमा आज हामी विद्यार्थीको विदेश पलायनको विषयमा केन्द्रित रहेर लुम्बिनी वाणिज्य क्याम्पसका सह प्राध्यापक मधुकर शर्मासँग कुराकानी गर्नेछौँ। मधुकर सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
मैले अलिकति पृष्ठभूमिमा पनि भने, अहिले प्लस टू पछि स्नातक तहका लागि भर्ना कार्यक्रम चलिरहेको पनि छ। यस सन्दर्भमा यो पछिल्लो समय, पछिल्ला वर्षहरूमा विद्यार्थीको सङ्ख्या घटिरहेको र कतिपय क्याम्पसहरू त बन्द पनि भइरहेको भन्ने समाचारहरू आइरहेका छन्। तपाईँ यो लामो अनुभवको, तपाईँको अनुभवले के भन्छ, यसप्रति तपाईँको धारणा के छ?
धन्यवाद। अवश्य पनि बीपीजी, यो हाम्रो देशको एउटा राष्ट्रिय समस्या नै हो। विद्यार्थीहरू स्कुल तहको शिक्षा लिइसकेपछि, 12को इक्जाम दिइसकेपछि ब्याचलर्स डिग्री र त्यसपछि मास्टर्स डिग्रीको लागि धेरै विद्यार्थीहरू चाहिँ विदेश जाने क्रम छ। अब यसका पछाडि थुप्रै कारणहरू छन्। यसको पछाडिका कारणहरूमा मलाई लाग्छ एक नम्बर कारण भनेको यो देशको राज्यको एउटा एकीकृत शैक्षिक नीति नभएर हो। दोस्रो भनेको विद्यार्थीहरू यहाँ उच्च शिक्षा लिइरहँदाखेरि मैले यहाँको डिग्री प्राप्त गरिसकेपछि मेरो यहाँ रोजगारी या पेसा व्यवसाय ग्यारेन्टी हुन्छ कि हुँदैन भन्ने विद्यार्थी आश्वस्त हुन सकेको अवस्था छैन। र तेस्रो भनेको यहाँको शिक्षाप्रति त्यति धेरै विश्वास पनि देखिँदैन। क्वालिटी एजुकेसनको कुरा मैले गरिरहेको छु, किनभने अहिलेको शिक्षाले विद्यार्थीलाई उसलाई इन्डिपेन्डेन्ट स्वतन्त्र बनाउन सक्नुपर्छ, उसलाई परिवारसँग जोड्न सक्नुपर्छ, समाजसँग जोड्न सक्नुपर्छ र राष्ट्र र अन्तर्राष्ट्रिय त्यो कम्युनिटीलाई पनि जोड्न सक्ने शिक्षा हुनुपर्छ। र हाम्रो शिक्षा कता कता समय सापेक्ष नभएको पनि हो। र अहिलेको खास गरिकन यो जेन्जीको कुरा हामीले गरिरहँदाखेरि जेन्जी विद्यार्थी भाइ बहिनीहरूको जुन एक्सपेक्टेसन छ, जुन डिमान्ड छ, त्यो एकातिर छ भने हाम्रो विश्वविद्यालयको शिक्षाको नीति र त्यस अन्तर्गत रहेका चाहिँ क्याम्पसहरू जुन आङ्गिक भनौँ, सामुदायिक भनौँ, प्राइभेट भनौँ, तिनी संस्थाहरूको त्यो करिकुलम र शिक्षण सिकाइको जो त्यो म्याचिङ खासै भएको पाइँदैन। र त्यसले गर्दाखेरि विद्यार्थीहरू विदेश गइयो भने कम्तीमा त्यहाँ सङ्घर्ष गरे पनि, दुःख गरे पनि त्यहाँ आफ्नो पढाइ पनि त दिन सकिन्छ, केही जागिर पनि गर्न सकिन्छ, पैसा पनि कमाउन सकिन्छ र अन्ततगत सम्भव भयो भने उहीँ गएर सेटल हुन सकिन्छ भन्ने त्यो अपेक्षा, त्यो फ्युचरिस्टिक त्यो पोजिटिभिजमले गर्दा, त्यो भविष्यप्रतिको दिएको सकारात्मक आशाले गर्दा विद्यार्थीहरू त्यता गएको देखिन्छ। बीपीजी,
तपाईँ 2 दशकदेखि यही पेसामा, जुन शिक्षण पेसामै हुनुहुन्छ, पहिलाको अवस्था र अहिलेको अवस्थामा विद्यार्थीहरूको मनोविज्ञान यो परिवर्तन हुनुको पछाडि के कारण जिम्मेवार हो जस्तो लाग्छ?
अवश्य पनि यो अलि जटिल कुरा पनि छ। हेर्नुहोस्, यो कस्तो रहेछ भने हामीले एउटा टर्म छ, त्यो साइकोमिटर भन्छ त्यसलाई, अथवा साइकोमेट्रिक तपाईँको एटिट्युडको कुरा गर्छ। विद्यार्थीको त्यो मनोविज्ञान कसरी विकास भएको छ भने खास गरिकन सोसल मिडिया र त्यसपछि तपाईँको एआई र जेनेरेटिभ एआई र एआईले गर्दाखेरि संसारको जुन प्रगति छ, जुन विकास छ, ऱ्यापिड वेमा त्यो भइरहेको छ र अनि समाज चाहिँ एकदम छिटो छिटो परिवर्तित भइरहेको छ। र त्यो समाजको परिवर्तन सँगसँगै त्यो टेक्नोलोजीको प्रविधिको विकास सँगसँगै त्यो विद्यार्थी आफूलाई चाहिँ एडप्ट गर्न खोजिरहेको छ र त्यो एडप्टेसनको लागि हाम्रो शिक्षा नीतिले, हाम्रो करिकुलमले त्यहाँ जोड्न सकेको देखिँदैन। त्यहाँ कहीँ न कहीँ रिसर्च ग्याप, त्यहाँ ग्याप देखिन्छ। र त्यसले गर्दाखेरि विद्यार्थीहरूले के फिल गरेको छ भने मैले सोचेको जस्तो करिकुलम छैन, मैले लिएको करिकुलमले मेरो भविष्य र मेरो आउने भनौँ न पुस्ताको लागि, सन्ततिको लागि पनि यसले केही गर्न सक्दैन र मैले पनि पुराको लागि के गर्न सक्दैन भन्ने खालको त्यो एउटा अभाव फिल गरेको कारणले गर्दाखेरि विद्यार्थीको मनोविज्ञान चेन्ज भएको हो जस्तो मलाई लाग्छ।
अब तपाईँले जान्दाखेरि पनि क्लासमा त धेरै विद्यार्थी थिए, अहिले घटे होलान्।
थिए, हजुर।
त्यो घटाइ सँगसँगै अबको शिक्षालाई कसरी अघि बढाउनु पर्ला, के लाग्छ?
धन्यवाद। अब मैले अहिले म लुम्बिनी वाणिज्य क्याम्पसमा प्राध्यापक भइरहँदाखेरि अब फर्चुनेटली भाग्यवश भन्नुपर्छ, म त्यहाँ विगत 15 वर्ष 16 वर्षदेखि आबद्ध छु। त्यो क्याम्पसमा विद्यार्थीको सङ्ख्या घट्ने भन्दा पनि बढेको नै छ। त्यो हाम्रो लागि एउटा सुखद समाचार पनि हो। त्यो किन पनि होला भने हाम्रो क्याम्पस आफैमा पनि विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर प्राप्त गरेको तिन तिनपल्ट एउटा गुणस्तर प्राप्त ऐन प्राप्त गरेको एउटा संस्था भएको हिसाबले विद्यार्थी अभिभावकको र समुदायको ठुलो विश्वास देखिन्छ। तथापि समग्रमा हेर्ने भने, राष्ट्रको माहौल हेर्ने भने विद्यार्थीको सङ्ख्या घट्दो क्रममै छ। तथापि फेरि विद्यार्थीको सङ्ख्या उच्च शिक्षामा पढ्नेको सङ्ख्या नेपालमा खास गरिकन सामुदायिक क्याम्पसहरूमा र केही कमजोर शैक्षिक संस्थामा हो, होइन भने विद्यार्थीको पासको सङ्ख्याको हिसाबले कुरा गर्ने भने 12 पास गर्ने विद्यार्थीको सङ्ख्या बढेको अवस्था छ। गत वर्षको भन्दा अहिलेको नि तपाईँको डाटाबेस हेर्नुभयो भने 6 देखि 7% 12 पास गरेको विद्यार्थीको रेसियो बढेको देखिन्छ। यसको विभिन्न कारणहरू छ। विद्यार्थी अलिकति आधुनिकतर्फ गएको अनि सहर केन्द्रित भएको अनि सहरमा आइसकेपछि विदेशतिर जान खोजेको, त्यसले गर्दाखेरि खास गरिकन दुर्गम सेक्टरमा भएका कलेजहरूमा अलिकति एउटा समस्या देखिन्छ। र अर्को भनेको विद्यार्थीहरू अलिकति सेवा सुविधा पनि बढी खोज्न थाल्यो, अलिकति बरु पैसा खर्च गर्न तयार छ र त्यो शैक्षिक संस्थाको भौतिक संरचना कस्तो छ, त्यहाँको पठन पाठनको विधि कस्तो छ, रिसर्च अनुसन्धानको वातावरण कस्तो छ, त्यहाँको शिक्षा लिइसकेपछि विद्यार्थीको तिनवटा कुराहरू भन्छौँ हामीले, मैले पढेको एउटा स्किल भन्छ, सिपको उसले कतिको प्राप्त गरेको छ, त्यो खालको ज्ञान कतिको प्राप्त गरेको छ र त्यो शिक्षाले विद्यार्थीको त्यो एटिट्युड, त्यो सकारात्मक सोचको विकास कति गराएको छ, त्यो तिनवटा कुराले साँच्चै विद्यार्थीलाई गराउन सकेको, अट्र्याक्सन गर्न सकेको छ भने विद्यार्थी त्यहाँ बस्ने भयो, होइन भने त्योभन्दा बेटर उसले ठाउँ खोजिरहँदाखेरि विद्यार्थी अन्तसिट भएको अवस्था पाइन्छ।
सरले अघि भनिहाल्नुभयो जस्तो लुम्बिनी वाणिज्य क्याम्पसको सन्दर्भमा त फरक छ। अब एउटा मैले सुरुमा पनि भनेको थिएँ, अलिक एउटा चाहिँ रेपुटेड शैक्षिक संस्था, त्यहाँ विद्यार्थीहरूको चाहिँ चाप नै बढी छ।
फरक छ।
तर समग्रमा चाहिँ क्याम्पसहरूमा विद्यार्थीको सङ्ख्या त कम भएको हो नि त समग्रमा कुरा गर्दाखेरि।
हजुर, त्यो चाहिँ कम भएको छ।
अब विद्यार्थीहरू तपाईँले बुझ्दाखेरि चाहिँ विद्यार्थीहरू पढ्नका लागि बाहिर जान्छन् या कमाउनका लागि?
अब यसलाई मैले त्यति धेरै ठुलो सर्वे त गरेको छैन बीपीजी, तर समग्रमा मैले जति विद्यार्थीहरूको स्याम्पलिङ लिएर मैले अनुसन्धान गरेको छु, मुख्यतया हिडन उद्देश्य भनेको कमाउने नै देखिन्छ। त्यो पढ्ने उद्देश्यले त्यो एउटा माध्यमको रूपमा विद्यार्थी विदेश जाने र पढाइ पनि गर्ने र अनि साथसाथै त्यहाँ गएर कमाउने, पैसा कमाउने र आफ्नो भविष्य बनाउन लागि त्यहाँ गइरहेको छ। अब हेर्दाखेरि दुइटै काम गर्न गएको देखिन्छ, तर मुख्य उद्देश्य कता न कता उसले त्यहाँ गएर पैसा कमाउने, आफू सेटल हुने, आफू व्यवस्थित हुने र पछि चाहिँ आफ्नो परिवारलाई पनि एउटा खालको स्थायित्व दिने भन्ने उद्देश्य नै देखिन्छ। र साथसाथै यो पनि हो, कतिपय विद्यार्थीहरू साँच्चै राम्रो एजुकेसनलाई पनि बाहिर गएको देखिन्छ। जस्तै जो विद्यार्थी IT related course लिन चाहनुहुन्छ, जो विद्यार्थी अलिकति एआईसँग सम्बन्धित कोर्स लिन चाहनुहुन्छ, त्यस्तो खालको एक्सपोजर लिनको लागि त्यो खालको प्लेटफर्म नेपालमा त्यति पाइँदैन, त्यस्तो खालको सोफिस्टिकेटेड इन्फ्रास्ट्रक्चरहरू हुँदैन। जुन कुरा बाहिर विदेशमा जस्तै तपाईँ अस्ट्रेलिया भन्नुहोला अथवा युके भन्नुहोला अथवा जापान भन्नुहोला, कोरिया भन्नुहोला, त्यो असर भएको हुनाले विद्यार्थी यता गएको पनि देखिन्छ।
अब यो +2 पछि पढ्दै कमाउँदै भनेर नेपाल सरकारले पाइलट प्रोजेक्ट रूपमा पनि अलिकति लन्च गरेको देखिन्छ, कतिपय पालिकाहरूले पनि त्यो सुरु गरेको देखिन्छ।
ल्याएको छ, गरेको छ।
बुटोलमै पनि त्यो हालको देखियो गत आर्थिक वर्षमा। नेपालमा पनि अब पढ्दै कमाउँदै गर्ने खालका कार्यक्रम ल्याउनु पर्छ कि पर्दैन, तपाईँलाई के लाग्छ? र हाम्रोमा चाहिँ बढी चाहिँ यो पढ्नलाई मात्रै जोड दियो, वास्तवमा +2 पढिसकेपछि पनि फेरि पढ्नकै लागि खर्च चाहिँ परिवारले दिनुपर्ने अवस्था, त्यो अवस्थाबाट माथि उठ्नका लागि कतै विद्यार्थीहरू विदेशतिर गइरहेका पो छैनन् कि, के लाग्छ?
एकदमै यो बडा राम्रो प्रश्न पनि गर्नुभयो। यो कस्तो छ भने म आफै पनि 12 पास गरिसकेपछि मैले पढाउँदै पढ्दै गरेको अवस्था हो र मलाई के लाग्छ भने मैले आफूले कमाएर पढ्दाखेरिको त्यो जुन सेटिस्फ्याक्सन मलाई छ, जुन खालको मैले एउटा खालको अनुभव लिएँ, त्यसले मलाई थुप्रै कुरा सिकाएको छ। र अहिलेको बच्चाको मानसिकता पनि के रहेछ भने 12सम्म उसले घरबाट एउटा खालको आर्थिक सपोर्ट लिएर काम पढिरहेको हुन्छ, त्यसपछि चाहिँ आफैले मैले के गर्नुपर्छ र प्यारेन्ट्सलाई अभिभावकलाई मैले त्यति आर्थिक बर्डन दिनु हुन्न भन्ने खालको बच्चाको मानसिकता जुन छ त्यो मानसिकतालाई चिर्नको लागि र प्यारेन्ट्सलाई धेरै आर्थिक बोझ दिनुहुन्न भन्नको लागि चाहिँ नि पढ्दै र कमाउँदै भन्ने जुन छ एउटा यो स्लोगन छ, यसलाई यो चाहिँ लागू गर्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यसो गर्यो भने बच्चाले आफूले अलिकति कमाउने पनि अलिकति त्यो कमाइबाट आफ्नो शिक्षा पनि को लागि पनि उसले फी पनि तिर्न सक्ने स्थिति बन्छ। र अलिकति मलाई के लाग्छ भने अबको उच्च शिक्षाको यो करिकुलममा प्याराडाइम सिफ्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँले विदेशको शिक्षा नीति र हाम्रो हेर्ने भने त्यहाँ अलिकति कहाँनिर ग्याप देखिन्छ भने त्यहाँनिर तपाईँको हप्तामा एक दिन या दुई दिन क्याम्पस गएर कलेज गएर पनि उसले घरमै बसेर पनि असाइनमेन्टको बेसिसमा पनि उसको ग्रेडिङ हुन्छ, उसले उसको तपाईँको अब रिजल्ट प्राप्त गर्छ। तर हाम्रोमा के छ भने प्रत्येक दिन क्लासमा जानुपर्ने, हाजिरी गर्नुपर्ने, अनि त्यो झन्झटिलो प्रक्रियाले गर्दा पनि विद्यार्थीहरू अलिकति क्लासमा जान नखोज्ने, अलिकति अर्को बाटो अपनाएको देखिन्छ। कम्तीमा एउटा उच्च शिक्षाले हप्तामा 2 दिन गएर हुन्छ कि अथवा 4 वर्ष कार्यक्रममा 2 वर्ष क्याम्पस पढ्ने, 2 वर्ष चाहिँ इन्डस्ट्रीमा पठाइदिने अथवा फ्याक्ट्रीमा पठाइदिने, अर्गनाइजेसनमा पठाइदिने गऱ्यो भने त्यो 2 वर्ष जुन विद्यार्थीले जुन काम गर्छ, काम गर्दाखेरिको त्यो काम गरेको अनुभवलाई पनि यता मूल्याङ्कन पद्धतिमा राखेर गऱ्यो भने 2 वर्ष उसले काम पनि गर्छ, अनुभव पनि प्राप्त गर्छ, स्किल पनि प्राप्त गर्छ, नलेज पनि प्राप्त गर्छ, उसको कामप्रतिको, समाजप्रतिको, देशप्रतिको उसको एटिट्युडको पनि पोजिटिभ एटिट्युड विकास पनि हुन्छ र उसले त्यो 2 वर्षमा उसले केही पैसा कमाउन पनि सक्छ। र त्यसो गर्यो भने आर्थिक बोझ धेरै कम हुन्छ। त्यसको लागि राष्ट्रिय नीति नै त्यस्तो खालको हुनुपर्छ।
अब यो त्यसका लागि जुन कुरा तपाईँले गर्नुभयो, यसरी गर्न सकिन्छ भनेर एउटा उपाय अवलम्बन गर्नुभयो, त्यसका लागि चाहिँ अब कुन सरकारले, कुन विश्वविद्यालयले, कुन क्याम्पसले अथवा कसले सुरुवात गर्ने भन्ने होला, अथवा त्यो खालको राष्ट्रिय नीतिको कुराहरू होला, यसलाई कसरी कार्यान्वयन लान सकिएला? तपाईँलाई के लाग्छ तपाईँको विचारमा? राज्यले के गर्नु पर्ला, स्थानीय सरकारहरू छन् यिनीहरूले के गर्नु पर्ला, विश्वविद्यालयले के गर्नु पर्ला, स्वयं क्याम्पसहरूले पनि त पहल गर्न सक्छन् नि।
यो कस्तो एकदमै एकदमै यो कस्तो भने यसलाई हामीले होलिस्टिकली हेर्नुपर्छ बीपीजी, यसलाई इन्टिग्रेटेड वेमा हेर्नुपर्छ। भनेको यो समस्यालाई समाधान गर्नको लागि एउटा मात्रै निकायको भूमिकाले प्राप्त हुन सक्दैन। यसको लागि स्थानीय सरकार भनौँ, जस्तै गाउँपालिका भनौँ होइन, नगरपालिका भनौँ, त्यसपछि प्रदेश सरकार भनौँ, सङ्घीय सरकार भनौँ, त्यसपछि विश्वविद्यालय आफैमा भनौँ होइन, अनि विश्वविद्यालय अन्तर्गत क्याम्पसहरू, कलेजहरूको एउटा संयुक्त डायलग गरेर, कम्युनिकेसन गरेर एउटा खालको इन्टिग्रेटेड पोलिसी बनाएर एउटा खालको माहौल बनाएर गइयो भने यो कार्यान्वयन गर्न सकिन्छ। उदाहरणको लागि के अरे एउटा विश्वविद्यालयले विभिन्न इन्डस्ट्रीहरूसँग कोलाबोरेसन गर्यो भने त्यो विश्वविद्यालय अन्तर्गत पढ्ने विद्यार्थीहरू ब्याङ्किङ सेक्टरमा कति कति पर्सेन्ट अथवा इन्फ्रास्ट्रक्चरमा कति पर्सेन्ट, हाइटेकमा कति पर्सेन्ट अथवा चाहिँ नि अब उत्पादन क्षेत्रमा कति पर्सेन्ट होइन, अथवा मिडियामा कति पर्सेन्ट अथवा IT सेक्टरमा कति पर्सेन्ट भन्ने खालको तपाईँको त्यो एउटा एग्रिमेन्ट गर्यो, एमओयु गर्यो भने विद्यार्थी पढ्दै गर्दाखेरि अथवा पढिसकेपछि पनि एउटा प्लेसमेन्टको पनि वातावरण बन्छ। यहाँ विद्यार्थीले के भएको छ भने मैले ब्याचलर डिग्री गरिसकेपछि, मास्टर डिग्री पढिसकेपछि मैले रोजगारी पाउँछु कि पाउँदैन भन्ने ऊ ढुक्क हुन सकेको अवस्था छैन। किन पढ्ने त? उसले भन्छ why should I pursue bachelor degree, master degree? त्यो ग्यारेन्टी नै छैन, यहाँनिर आश्वस्त हुन सकिरहेको छैन। पैसाको खर्च गर्ने हो, पैसाको लगानी गर्ने हो, समयको लगानी गर्ने हो होइन। उसले भन्छ त्यो समयमा त बरु मैले केही गर्न सकेँ भने, कम्तीमा विदेशै गएँ भने होइन, कम्तीमा मेरो पढाइ पनि हुन्छ, साथसाथै पैसा कमाइ पनि हुन्छ भन्ने खालको माहौल बनिरहेको छ। त्यसको लागि त मैले फेरि भन्न चाहन्छु, तिनटै सरकार र अरू सम्बन्धित स्टेक होल्डरहरू निजी क्षेत्रसँग पनि सहकार्य गरेर एउटा इन्टिग्रेटेड पोलिसी बनाएर होइन, योजना बनाएर, कार्यान्वयनको एउटा योजना बनाएर अनि जानुपर्छ। एउटा मात्रै पक्षले चाहेर मात्रै यो सफलता प्राप्त गर्न सकिन्छ जस्तो मलाई लाग्दैन।
सरले अघि पनि एउटा प्रसङ्ग निकाल्नु भएको थियो विद्यार्थी मूल्याङ्कनको, कि अहिलेकै विद्यार्थीको मूल्याङ्कन गर्ने जुन परिपाटी छ यो परिपाटीलाई नै यथावत राखियो भने यसले त हामीलाई सही दिशामा लान सक्दैन, हामीले खोजेको जस्तो यो परिवर्तन आउन सक्दैन। विद्यार्थीको मूल्याङ्कन गर्ने सिस्टम कतै बदल्नुपर्छ कि?
पर्छ बीपीजी, यो मूल्याङ्कनको पद्धति, यो मूल्याङ्कनलाई मात्रै छुट्टै राखेर हेर्न मिल्दैन बीपीजी। यो किनभने यो उच्च शिक्षा भनेको कस्तो हुन्छ भने यसमा राज्यको एउटा पोलिसी, राज्यले त्यो उच्च शिक्षामा विद्यार्थीहरू किन पढाउन खोजिरहेको छ उसको उद्देश्य, त्यसपछि त्यस अनुसारको त्यो पाठ्यक्रम, त्यसअनुसारको टेक्स्ट बुक, त्यस अनुसारको शिक्षण सिकाइ प्रक्रिया र शिक्षण सिकाइ प्रक्रियापछि बल्ल मूल्याङ्कनको पद्धति त्यहाँनिर जोडिन्छ। पक्कै पनि त्यो मूल्याङ्कनको पद्धति पनि त्यो नीतिदेखि शिक्षण सिकाइ प्रक्रियादेखि अनुसन्धानदेखि सबै कुरालाई राखेर हामीले गर्नुपर्छ र मूल्याङ्कन पद्धतिलाई समय सापेक्ष बनाउनै पर्छ। हाम्रो धेरै करिकुलमहरूमा अहिले पनि पुरानो परम्परागत शैली नै छ। उदाहरणको लागि एउटा विद्यार्थीले वर्षभरि पढेर वर्षभरि पढेको उसको ज्ञान, उसको सिप, उसको त्यो एटिट्युडलाई 3 देखि 4 घन्टाको परीक्षा मूल्याङ्कन गरिन्छ। के त्यो साँच्चै व्यवहारिक छ त? उदाहरणको लागि त्यो विद्यार्थी 3 घन्टा 4 घन्टामा लेख्न नसक्ने पनि हुनसक्छ, बोल्न नसक्ने हुन पनि सक्छ, त्यही दिन बिरामी भएको हुन पनि सक्छ। त्यसको अलावा यदि विद्यार्थीले सुरुबाट नै मूल्याङ्कन पद्धति गर्दै जाने भने त 3 घन्टा परीक्षा दिनुपर्छ भन्ने त छैन नि। त्यो मूल्याङ्कन किन गरिन्छ भन्दाखेरि त्यो विद्यार्थीलाई जुन सिकाएको कुरा कति सिक्यो अथवा उसले लिनुपर्ने ज्ञान कति प्राप्त गर्यो अथवा उद्देश्यअनुसारको उसमा चेन्ज आयो कि आएन, उसमा सकारात्मक चेन्ज आयो कि आएन भन्ने कुरा मापन गर्ने माध्यम न हो, होइन? त्यो माध्यमलाई हामीले यति प्राविधिक बनायौँ कि त्यसलाई साँच्चै विद्यार्थीको होलिस्टिक त्यो चेन्जको उसले खासै प्रतिनिधित्व गर्न सकेको छैन। यसलाई चेन्ज चाहिँ नि गर्नैपर्छ र यो भनेको जहिले पनि स्टुडेन्ट सेन्टर्ड अप्रोच नै अपनाएर अलिकति के भनौँ यो निड बेस्ड असेसमेन्ट गर्न आवश्यक छ।
अब यो सर, यो पढ्दै कमाउँदैको कुरा आयो, कतिपय कलेजहरूले त यो अलिकति अभ्यास पनि सुरु गरेका छन्। विद्यार्थीलाई श्रमप्रति जोड्नका लागि अथवा कामसँग जोड्नका लागि चाहिँ एउटा क्याम्पसको म्यानेजमेन्टले के भूमिका निर्वाह गर्न सक्छ, केही उपायहरू देख्नुहुन्छ?
छ, एकदमै छ। यसको लागि अब क्याम्पस प्रशासनले अथवा क्याम्पस सञ्चालक समितिले अथवा सम्पूर्ण परिवारले त्यति धेरै गर्न नसके पनि उसले सबभन्दा पहिला के गर्न सक्छ भने पहिला विद्यार्थीहरूलाई कामप्रति एउटा खालको सकारात्मक सोचको विकास पनि गर्नुपर्नेछ। हाम्रो नेपालमा के छ भने विदेश गयो भने जस्तोसुकै काम गरेर ऊ तयार हुन्छ, तर यही नेपालमा सुरुमा 10,000 15,000 20,000 तलबमा उसले काम गर्न खोज्दैन, धेरै पैसा चाहेको हुन्छ। किनभने उसले चाहिँ नि पैसा भन्दा नि कामप्रति त्यो सम्मान उसलाई लागेको हुँदैन, उसले अलिकति अलि टाई सुट लगाएको त्यस्तो खालको जागिर खोजिरहेको हुन्छ। त्यसको लागि सबभन्दा पहिला विद्यार्थीलाई कामप्रति सकारात्मक सन्देश दिने खालको एउटा खालको ट्रेनिङ वर्कसप चलाउनु पऱ्यो भन्यो। अर्को विद्यार्थीलाई त्यो काममा पढ्दै गर्दाखेरि पढिसकेपछि काम खोज्ने वातावरण बनाइदिनु पऱ्यो। जस्तै के गर्न सकिन्छ भने क्याम्पसले अथवा त्यो कलेजले जब फेयर राख्न सक्छ भनेको विभिन्न संस्थाहरूसँग सहकार्य गरेर होटल सेक्टरबाट, ब्याङ्किङ सेक्टरबाट अथवा तपाईँको भनौँ न अब यी तपाईँको अब ई ड्राइभदेखि लिएर थुप्रै खालको कम्पनी सहकार्य गरेर अनि जब फेयर राख्ने, त्यहाँ रोजगार मेला राख्ने। त्यो रोजगार मेला राखिसकेपछि विद्यार्थीहरू आफ्नो एजुकेसन स्किल इन्ट्रेस्ट अनुसारको त्यहाँ खोजी गर्छ, अप्लाई गर्छ र जाहिर गर्न पनि सक्छ। उदाहरणको लागि हाम्रो लुम्बिनी वाणिज्य क्याम्पसले करिब करिब 3-4 महिना अगाडि जब फेयर गरेको थियो र म तपाईँलाई भन्न चाहन्छु हाम्रो क्याम्पसमा अहिले धन्य धन्य 4000 विद्यार्थी अध्ययनरत हुनुहुन्छ, ब्याचलर डिग्री मास्टर डिग्री गरेर। त्यसबाट त्यो जब फेयरबाट 225जना विद्यार्थीले जागिर पाउनु भएको थियो। त्यहाँ 15,000देखि 60,000सम्मको तलबमा काम गरिरहनु भएको छ। तथापि त्यो 50,000को तलब पाउँदा पनि कतिपय विद्यार्थीहरू सन्तुष्ट भएको देखिँदैन त्यो हेर्दाखेरि। त्यसरी जान सकिन्छ र त्यसको लागि अलिकति त्यो क्याम्पसले उद्योगहरूसँग, विभिन्न अन्टरप्रेनर्सहरूसँग अथवा सरकारहरूसँग सहकार्य गरेर एउटा पोलिसी बनाएर, नीति बनाएर काम गर्यो भने टु सम एक्सटेन्ट त्यो खालको समस्यालाई समाधान गर्न सकिन्छ होला जस्तो लाग्छ।
जस्तो नेपालको सन्दर्भमा एकातिर श्रम शक्तिको अभाव देखिन्छ, अर्कोतिर चाहिँ अब हामीले जुन चर्चा गरिरहेका छौँ विद्यार्थीहरू +2 पछि अब कमाउन सक्ने अवस्थामा छैनन्।
देखिन्छ। छैन।
यसलाई सामूहिक अब काम गर्ने सिपको विकास गराउने, मनोविज्ञानको त्यस्तो खालको तयार गर्ने, त्यो खालको पनि एउटा सामूहिक रूपमा काम गर्ने, सामूहिक रूपमा श्रमको भावना जागृत गर्ने, यस्ता गरेर अब चाहिँ पार्ट टाइम जबको रूपमा चाहिँ कलेजहरूले पनि दिलाउने होइन। अब दिनभरि 8 घन्टै काम गर्न नसक्ला विद्यार्थीले, दिनको चाहिँ तपाईँको 4 घन्टा अथवा 3 घन्टा जब दिने तरिकाले पनि त्यस्तो खालको पहल कदमीहरू पनि क्याम्पसहरूले अथवा चाहिँ यस्ता सम्बन्धित निकायहरूले गर्न सक्छन् नि त।
हो, सक्छन्। यसमा के छ भने बिपिजी, यो काम गर्नको लागि काम गर्ने ठाउँ हुनुपर्दो रहेछ। फर इक्जाम्पल, म पिएचडी गर्दैछु, मैले पढाउन खोजिरहेको छु भने मैले पढाउने भनेको त क्याम्पसमा हो, स्कुलमा, कलेजमा हो। अब त्यो स्कुल र कलेजको सङ्ख्या नै यति लिमिटेड छ कि त्यहाँ अनि म पढाउने थुप्रै हुनुहुन्छ, मैले कहाँ गएर पढाउने भने जस्तै अब विद्यार्थीहरूको सङ्ख्या धेरै छ, काम गर्न चाहने सङ्ख्या धेरै छ, तर बजारमा त्यो रोजगारी छैन। त्यो रोजगारी किन छैन भने त्यहाँनिर पर्याप्त मात्रामा कल कारखाना उद्योगहरू छैन, अनि विभिन्न खालको संस्थाहरू छैन। त्यो बजारमा जब तपाईँको त्यो रोजगारी नै सर्भिसेस नै नभइसकेपछि कहाँनिर काम गर्ने? हामीसँग रोजगारीको त्यो छ नि अवसर एकदम लिमिटेड भइदियो, डिमान्ड बढी भइदियो। त्यसले गर्दाखेरि यसको लागि त सबभन्दा पहिलो काम त के गर्नुपर्छ, राज्यले अथवा त्यो विभिन्न निकायले त्यो बजारमा त्यो रोजगारीको अवसरको सिर्जना गर्नुपर्छ। होइन भने त उसले कहाँ काम गर्ने कहाँ? जस्तै मेरो एउटा विद्यार्थी छ, उसले एमबिए पास गरेको छ, एमबिए पास गरेको छ, उसले चाहिँ 2-3 लाख तलब उसले चाहिँ कमाउन सक्ने मान्छे हो। उसँग योग्यता छ, क्षमता छ, नलेज छ, सबै छ, एक्सिलेन्ट छ ऊ, तर ठाउँ छैन, जाओस् कहाँ? अनि कुनै तपाईँको एउटा विज्ञापन खुल्छ, एउटा पदको लागि हजारौँको भ्याकेन्सी छ, त्यसमा पनि तपाईँलाई थाहा छ यहाँ नेपोटिजमको कुरा छ, नातावाद, कृपावाद, के के थुप्रै खालको कुरा छ। यो अवस्थाले गर्दाखेरि पनि त्यो हुन सकेको छैन। अब यसको लागि क्याम्पस आफैले, विश्वविद्यालय आफैले रोजगार सिर्जना गर्न सक्ने नसक्ने, मलाई के लाग्दैन भने यो विश्वविद्यालयले अथवा क्याम्पसले रोजगारी सिर्जना गर्ने होइन कि उसले त्यो ह्युमन रिसोर्सेस, ह्युमन क्यापिटल, त्यो मानव जुन पुँजी छ नि, मानव पुँजीले तयार गरिदिने हो। हेर है, राज्यको लागि, समाजको लागि, उद्योगको लागि चाहिने हामीसँग त्यो खालको ह्युमन रिसोर्स हामी तयार पारेका छौँ। तपाईँलाई ब्याङ्किङ सेक्टरमा चाहिने हो कि शैक्षिक क्षेत्रमा चाहिने हो कि अनुसन्धानको सेक्टरमा चाहिने हो कि हाइड्रो सेक्टरमा चाहिने हो कि होइन, अथवा कृषिमा चाहिने हो कि अथवा कहाँनिर तपाईँलाई चाहिने हो, अथवा एआईमा चाहिने हो कि, त्यो ह्युमन रिसोर्स हामी तयार पारेका छौँ। प्लेसमेन्ट गर्ने काम त राज्यको हो नि। अब भइदियो के भने अब क्याम्पसले के गर्ने, क्याम्पसले उद्योग स्थापना गर्न सक्दैन। यहाँ अलिकति यो कुरा मिलिरहेको छैन। तथापि विदेशमा थुप्रै युनिभर्सिटीहरूले आफ्नै खालको उद्योगहरू स्थापना गरेको पनि हामी सुन्छौँ। त्यो क्यापेसिटीमा लाग्छ नेपालको विश्वविद्यालयहरूमा त्यो जस्तो लाग्दैन। राज्यले चाह्यो भने गर्न सक्ला, यो अलिकति पेचिलो नै छ।
अब विद्यार्थीहरूको विदेश पलायन रोक्ने सन्दर्भमा क्याम्पसको अथवा स्थानीय तह, प्रदेश तह, सङ्घीय तहको बारेमा त कुरा भयो। यसमा परिवारले, समाजले चाहिँ के योगदान दिन सक्छन्? उनीहरूको पनि त भूमिका हो, उनीहरू पनि त स्टेक होल्डर हुन् नि त।
अहिलेको यो प्यारेन्ट्स र यो बच्चा बच्चीको बिचको एउटा ग्याप मैले देख्छु। मेरो पनि बाबु र नानी छन् होइन। ग्याप के देखिन्छ भने अहिलेको प्यारेन्ट्सले भनेको बच्चा बच्चीले कतिको मान्छ भन्ने कुरा हो। अनुरोध त गर्न सक्छन्, रिक्वेस्ट गर्न सक्छन्, तर मलाई के लाग्दैन भने प्यारेन्ट्सले ए बाबु तिमी यहाँ बस्नै पर्छ, यहाँ पढ्नै पर्छ, आफ्नो देश छोड्न हुन्न भनेर मात्रै त्यो बच्चा बस्छ जस्तो मलाई लाग्दैन। किनभने मैले मेरो अध्ययनले के देखाएको छ भने अहिलेको बच्चा बच्ची साँच्चै धेरै कुरामा स्मार्ट छ, फरवर्ड छ। मेरो बाबु क्लास 9मा पढ्नुहुन्छ, म अहिले पिएचडी गर्दैछु। आइटीको सेक्टरमा कुरा गर्ने भने ऊ मभन्दा धेरै कुरा अगाडि छ र कतिपय कुरा त मलाई थाहा छैन, उसले मलाई सेयरिङ गरेर आएको हुन्छ। र मैले चाहिँ के भन्नु हुँदैन भने मेरो बाबु 9मा पढ्छ, जम्मा 14 वर्षको भयो, म चाहिँ नि अब यत्रो पिएचडी गर्दैछु, लामो 20-22 वर्ष पढेर आएको छु, म ऊभन्दा धेरै कुरामा स्मार्ट छु भन्न मैले मिल्दैन। यसको अर्थ के भने त्यो बच्चाले हामीभन्दा धेरै कुराहरू प्राप्त गरिसकेको हुन्छ, उसले कम्पेयर गरिसकेको हुन्छ। हेर्नुहोस्, उसलाई के थाहा छ भने नेपालको अवस्था के छ, अमेरिकाको अवस्था के छ, इन्डियाको अवस्था के छ, यहाँ बसेर मैले के गर्न सक्छु, कति अवसर प्राप्त गर्छु भनेको उसले बुझिसकेको छ। त्यसले गर्दाखेरि प्यारेन्ट्सले काउन्सिलिङ गर्न सक्नुहुन्छ, गर्न पनि पर्छ, तर सबै कुराहरू काउन्सिलिङ गरेर बच्चा रोकिन्छ भन्ने छैन। र मलाई अलिकति के लाग्छ भने यो उच्च शिक्षा प्राप्तिको लागि विदेश जानै हुन्न, सबै रोक्नुपर्छ भन्ने पनि होइन। किनभने यो एउटा रोक्ने कुरा मात्रै होइन, तपाईँले चाहेर कसरी रोक्न सक्नुहुन्न नि। बरु के पोलिसी ल्याउनु पऱ्यो भने उच्च शिक्षाको लागि बाहिर गइसकेपछि आउने माहौल राज्यले बनाउन सक्छ कि सक्दैन, त्यो बढी महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। अब मेरो पनि मैले सोचिरहेको छु, म पनि आफूलाई अलिकति राष्ट्रभक्ति नै मान्छु। म आफू पनि विदेश गइनँ। तपाईँको 68 सालमा नर्वेमा मेरो नर्वेजियन युनिभर्सिटी लाइफ साइन्सेसमा एमफिलमा मेरो 50% स्कलरसिपमा नाम निस्क्यो र त्यही क्रममा लुम्बिनी क्याम्पसमा थाइमा नाम निस्किँदाखेरि होइन म चाहिँ विदेश जान हुन्न, देशमै बसेर केही गर्नुपर्छ भन्ने मलाई लाग्यो। र तपाईँलाई मलाई अनेस्टली भनौँ, कहिलेकाहीँ कस्तो लाग्दो रहेछ भने मैले नडाइ भन्दाखेरि कास म विदेश गएको भए भन्ने आउँदो रहेछ भने अबको मेरो छोरो हो, मैले त्यसो लाग्छ। तर मलाई के लाग्दैन भने मैले भन्दा अब छोरो यहाँ बसि नै हाल्छ भन्ने छैन। यदि छोराले आफूले बुझ्दै जाँदा, अध्ययन गर्दै जाँदाखेरि मैले देशमा बसेर केही गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने हिसाबले उसको मेन्टालिटी बन्यो भने बस्ने चान्सेस सम्भावना हुन्छ। होइन भने होइन बाबा अथवा मम्मी म त विदेशै जान्छु, पढेर भए पनि आउँछु भन्यो भने मलाई लाग्छ मैले रोक्न सकौँला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
अब निचोडमा चाहिँ विद्यार्थीको विदेश पलायन रोक्नका लागि तत्कालै गर्नुपर्ने काम चाहिँ तपाईँलाई के जस्तो लाग्छ?
अब यसका दुई तिनवटा कुराहरू हुनसक्छ। हेर्नुहोस्, एउटा प्राविधिक हिसाबले राज्यले नीतिगत एउटा निर्णय के गर्न सक्छ भने कम्तीमा ब्याचलर्स डिग्री पास गरिसकेपछि मात्र उच्च शिक्षाको लागि विदेश जान दिने नीति ल्याउन सक्छ। फेरि त्यसो भनिरहँदाखेरि अर्को प्रश्न आउन सक्छ, यो संविधानले पनि ग्यारेन्टी गर्छ, राइट्स टु एजुकेसन भन्छ। अब शिक्षा लिने जुन अधिकार छ, अधिकार छ, यदि मैले मेरो छोराछोरीलाई संसारको जुनसुकै विश्वविद्यालयमा पढाउन सक्ने मसँग हैसियत छ भने त्यो राज्यले रोक्न मिल्ने कि नमिल्ने, यो एउटा प्रश्न त हुनसक्छ। एउटा देखेको प्राविधिक हिसाबले, नीतिक हिसाबले त्यो गऱ्यो भने कम्तीमा 4 वर्ष जति त्यो बच्चा यहाँ बस्यो भने त ठुलो सङ्ख्यामा विद्यार्थीको सङ्ख्या यहाँ रहने र अनि त्यो आर्थिक पाटो जुन छ त्यो इकोनोमी पनि चलायमान हुने र देशको एउटा खालको आर्थिक गतिविधि हुने हुन्छ, एउटा यो हुनसक्छ। दोस्रो भनेको शिक्षालाई अनुसन्धानसँग जोड्ने खालको हुनुपऱ्यो। तेस्रो भनेको क्वालिटी एजुकेसन हुनुपऱ्यो। चौथो भनेको अबको शिक्षालाई अनि टेक्नोलोजी र एआईसँग जोड्ने खालको नीति हुनुपऱ्यो। र अबको फ्याकल्टी भनेको हेर्नुहोस् एकदम स्ट्रङ फ्याकल्टी चाहिन्छ। अब भनेको पुरानो शैलीले पढाउने फ्याकल्टीबाट अब संस्था चल्दैन र भौतिक संरचना पनि बलियो हुनुपर्छ र अलिकति शिक्षालाई जब क्रिएटर्स के अरे जब सिकर्स भन्दा पनि जब क्रिएटर्स भनेको त्यो पढिसकेपछि म जागिर गर्ने होइन कि मैले जागिर दिन सक्ने म बन्नुपर्छ भन्ने खालको त्यो एन्टरप्रेनरसिप भन्छ, त्यसलाई उद्यमशीलता भन्छ क्या नेपालीमा, हो त्यो खालको माहौल गर्न सक्ने शिक्षा नीति बन्यो भने टु लार्ज एक्सटेन्ट केही हदसम्म मलाई लाग्छ त्यो विद्यार्थी रोकिन सक्ला जस्तो लाग्छ। तथापि रोकिनै हाल्छ भने ग्यारेन्टी भन्न सक्ने अवस्था छैन। मैले अघि नै भने यो भनेको त्यो एउटा व्यक्तिको मानसिकता, उसको इच्छा, चाहना, क्षमता होइन, उसको लक्ष्यमा पनि धेरै कुराहरू निर्धारण गर्छ जस्तो मलाई लाग्छ।
मधुकर सर, यहाँलाई यो महत्त्वपूर्ण विचार र समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद बीपीजी।
उहाँ हुनुहुन्थ्यो सह प्राध्यापक मधुकर शर्मा। उहाँसँगको यही कुराकानी सँगसँगै तिलोत्तमा बहसको आजको समय सकिएको छ। फेरि अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीहरू सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्ते।
तिलोत्तमा टेलिभिजन एचडीको प्रस्तुति तिलोत्तमा बहस।